वडा अध्यक्ष सम्भु प्रसाद फुयालले एसईई परीक्षामा 4 जीपीए ल्याउने विद्यार्थीलाई नगद रु 25,000 सहित गरे सम्मान। दर्शक नमस्कार, यो समय भने हामी आइपुगेका छौँ तारकेश्वर नगरपालिका वडा नम्बर 5 मा रहेको पृथ्वीनारायण माविको प्राङ्गणमा, जहाँ एसईईमा उत्तीर्ण भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना दिने कार्यक्रम हुँदैछ।
उनीहरूलाई उज्जवल भविष्यको फेरि पनि हार्दिक हार्दिक शुभकामना छ। यसै गरी
सत्यम घिमिरे, भाइ सत्यम घिमिरे, उहाँलाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु। ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
5जना विद्यार्थी भाइ बहिनीहरूले 4 जिपिए ल्याउनु भएको छ। त्यसै गरी म्याथ नेपालीमा शिवराम चालिसे सर हुनुहुन्छ विषय शिक्षक। त्यसै गरी गणित विषयमा आदरणीय हाम्रो प्रधानाध्यापक नारायण प्रसाद शर्मा सर हुनुहुन्छ। उहाँले 3.188 जिपिए प्राप्त गर्न सफल हुनुभएको छ। 24जना विद्यार्थीहरूले 4 जिपिए प्राप्त गरेका छन् म्याथमा। त्यसै गरी साइन्स आदरणीय सहायक प्रधानाध्यापक सर उहाँ योगेन्द्र प्रसाद बसौला सर, उहाँको 3.75 औसत जिपिए प्राप्त भएको छ। 55जना विद्यार्थी भाइ बहिनीहरूको 4मा 4 जिपिए आएको छ। यसै गरी सोसल अध्यापन गर्ने शिक्षक कमालदिन मिया सर, उहाँले 3.69 जिपिए औसतमा प्राप्त भएको छ भने एकजना विद्यार्थीको 4 जिपिए आएको छ। त्यस्तै गरी अप्सनल म्याथ सानकाजी महर्जन सर, उहाँको 3.13 औसत जिपिए प्राप्त भएको छ भने 21जना विद्यार्थी भाइ बहिनीहरूले 4मा 4 जिपिए प्राप्त गरेका छन्। त्यसै गरी इकोनोमिक्स अर्थशास्त्र म आफै खेमराज खरेल, 3जना भाइ बहिनीहरूले 4 जिपिए प्राप्त गर्नुभएको छ। 2.985 औसत जिपिए प्राप्त भएको छ। त्यस्तै गरी
खाना लाउँछौ, बोल्दै बोल्दै खाना लाउनु पर्ने हो।
अब यसपछि अन्तिममा सबैभन्दा धेरै जिपिए प्राप्त भएको गर्न सक्नुभएको शिक्षक हुनुहुन्छ हाम्रो शङ्कर अधिकारी सर। एकाउन्ट विषयमा 66जना विद्यार्थीको 4 जिपिए आएको छ भने उहाँको औसत जिपिए 3.85 प्राप्त भएको छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण शिक्षक साथीहरूलाई उज्जवल भविष्यको योभन्दा बढ्ता सफलताको शुभकामना पनि भन्न चाहन्छु। अब
प्र नारायण प्रसाद शर्माको अध्यक्षतामा सुरुवात भएको उक्त कार्यक्रमको प्रमुख अतिथि वडाका वडाध्यक्ष सम्भु प्रसाद फुयालजी हुनुहुन्थ्यो भने कार्यक्रमको सञ्चालन सोही विद्यालयको शिक्षक खेमराज खरेलले गर्नुभएको थियो।
आज यो कार्यक्रम सम्पन्न गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ।
अतिथिहरूमा एनआर कलेजका प्रमुख राजीव धिताल, हेमरश्मि हाई स्कुलका प्रिन्सिपल लोकेन्द्र बहादुर खड्का, पिटिए अध्यक्ष केदार नेपाल लगायतका व्यक्तिहरू हुनुहुन्थ्यो। स्वागत मन्तव्य विद्यालयका सहायक प्र योगेन्द्र प्रसाद बसौलाले राख्नुभएको थियो। कार्यक्रममा विविस अध्यक्ष एवं वडा अध्यक्ष सम्भु प्रसाद फुयालले परीक्षामा 4 जीपीए ल्याउने विद्यार्थीलाई आफ्ना तर्फबाट नगद रु 25,000 समेत हस्तान्तरण गर्नुभएको थियो।
बालकृष्ण ढुङ्गानालाई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तिनैजना बराबर जिपिए प्राप्त गरेर द्वितीय स्थान
कसलाई खाना कसलाई
उहाँले 3.75 जिपिए प्राप्त गर्नुभएको छ। उहाँले 3.36 जिपिए प्राप्त गर्नुभएको छ। भाइले सुदीप तिमल सिन्हा भाइ उहाँको छ।
ठिक छ।
यसै क्रममा 3.49 GPA प्राप्त गर्न सफल हुनुभएको छ। कुशल रिजाल उहाँले 3.73 GPA प्राप्त गर्नुभएको छ। 3.23 GPA प्राप्त गर्ने बहिनी आशिका तामाङ उहाँले 3.49 GPA प्राप्त गर्नुभएको छ। 3.61 GPA प्राप्त गर्न सफल हुनुभएको छ। भाइ सञ्जीव तिमल सिन्हा उहाँले 3.15 GPA प्राप्त गर्न सफल हुनुभएको छ। 45 GPA प्राप्त गर्नुभएको छ। लम्साल बहिनी स्वस्तिका लम्साल 3.41 GPA। बहिनी आरती बस्ती उहाँले 3.51 GPA प्राप्त गर्नुभएको छ। गोकर्ण पौडेल उहाँले 3.87 GPA। बहिनी सुमित्रा अधिकारी उहाँले 3.83 GPA प्राप्त गर्नुभएको छ। 3.54 सरी कृतना सापकोटा 3.54। दुर्गा वाइबा बहिनी दुर्गा वाइबा उहाँले 3.62 GPA प्राप्त गर्नुभएको छ। 3.60 GPA प्राप्त गर्नुभएको छ। कञ्चन कुमार भेटवाल उहाँले 3.54 GPA प्राप्त गर्न सफल हुनुभएको छ। भाइ जागरण प्रसाद लामिछाने 3.86 GPA प्राप्त गर्नुभएको छ। दिपासना रेग्मी बहिनीको 3.83 GPA प्राप्त। प्रवीण बन्जारा भाइ प्रवीण बन्जारा उहाँले 3.39 GPA प्राप्त गर्नुभएको छ। यसै गरी आकृति खड्का बहिनी त्यसै गरी असु महर्जन भाइ बहिनीको 3.40 GPA प्राप्त भएको छ। त्यसै गरी सोहन लामा बहिनी कोपिला तामाङ उहाँ हाम्रो विद्यालयको अर्को डिसेबल उहाँले 3.26 GPA प्राप्त गर्नुभएको छ। बहिनी शर्मिला तामाङ उहाँले 3.39 GPA प्राप्त गर्नुभएको, 29 GPA प्राप्त भएको छ। त्यस्तै प्रीति थापा मगर 7 सफल हुनुभएको छ। त्यस्तै गरेर कोमल सिटौला उहाँले 3.66 GPA प्राप्त गर्न सफल हुनुभएको छ। र सायद अन्तिम हुन सक्छ पूजन फुयल भाइ पूजन फुयल उहाँले 3.61 GPA प्राप्त गर्न सफल हुनुभएको छ।
यसैगरी कार्यक्रममा विद्यार्थीहरूले आफ्नो नृत्य प्रदर्शन गरेका थिए। शुभकामना दिने क्रममा पालै पालो अतिथिहरूले आफ्ना भनाइहरू यसरी राख्नु भएको थियो।
भाइ बहिनीहरूलाई म हार्दिक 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 बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु।
अब आउने दिनहरूमा योभन्दा उत्कृष्ट नतिजाको लागि पढ्नुपर्ने बाँकी नै छ। अघि सरले भन्नुभयो आफ्नै बच्चाले 4 GPA ल्याएको छ, उहाँले 4 GPA major होइन है भन्नुभयो। उहाँले शालीन र भद्र तरिकाले भन्यो। मैले पनि त्यही भन्छु, मेरोमा 70 जना ल्याएको छ ए प्लस, मैले भन्छु 70 जना ए प्लस होइन, 70 जना 4 GPA हो। अब हामीले जिरोबाट पढाइ सुरु गरेर व्यवस्थापकीय रूपले अब कलेज लाइफमा अनुशासित, लगनशील, मेहनत, शिक्षकले जस्तो किसिमले पढाएको छ, कस्तो खाना खाएर म हुर्केको थिएँ, कस्तो संस्कारबाट म अगाडि आएको छु, नबिर्सेर फर्दर स्टडीलाई भाइ बहिनीहरूले अगाडि बढाएर पृथ्वीनारायणको इज्जत र मान र प्रतिष्ठालाई अझ अबको यो 11 12 को पठन पाठन पछि प्रमाणित गरेर फेरि यसै गरेर 12 को उत्कृष्ट विद्यार्थी भयो भनेर मलाई पनि संजोग भयो भने सरले बोलाउनु हुनेछ। यसै गरी सम्मान पाउने अवसर मिलोस्। भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक अग्रिम बधाई दिन चाहन्छु 11 12 पछिको पढाइको लागि। र म अन्तमा अब प्राइभेटका पनि टप टप लेभलका विद्यालयसँग कम्पिटिसन गरेर हामीलाई पनि हराउनु भयो भने अनि हामी के भन्ने छौँ भन्दा बेकार प्राइभेट स्कुलको जरुरी छैन, सरकारी स्कुलको स्तर उन्नति गर्नु छ भन्ने पक्षमा म पनि निर्णय नेतृत्व गरेर म पनि अगाडि बढ्ने वचनबद्धता गर्दै अवसर दिनुभएकोमा विद्यालय परिवारप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो उत्कृष्ट नतिजा दिने विद्यार्थी भाइ बहिनीहरूलाई पुनः हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
हाम्रो विषयमा नम्बर दिने व्यक्तिको निया र व्यक्तिको आफ्नो उसको भावमा आधारित र आफ्नो विचारमा आधारित भएर नम्बर दिने गरिन्छ। मैले भन्नै पर्छ, मलाई सबैभन्दा डर अरू विषयमा आउँछ, यो अन्य विषयहरूमा अपेक्षा गरे अनुसारको आशा गरे अनुसारको रिजल्टहरू आउँछन्। सर मिसरले पनि भन्नुहुन्थ्यो र हाम्रो फोर जीपीए ल्याउने अभिभावकज्यूले पनि मलाई पटक पटक जति पटक पनि उहाँले के भन्नुहुन्थ्यो भने, सर मलाई सबै विषयमा डर छैन तर नेपालीमा डर छ भन्नुहुन्थ्यो। मैले उहाँलाई पटक पटक के भन्नुहुन्थ्यो, तपाईँ ढुक्क हुनुहोस्।
हामी यो स्कुलमा मैले पनि दुई तिनवटा बच्चा पढाएँ। म यो स्कुलसँग रिलेटेड भएको पनि 7-8 वर्ष लगभग भइसक्यो। हामीले यहाँको कमी कमजोरी अहिले धेरै कुराहरू लोकेन्द्र सरले भन्नुभयो, धेरै कुराहरू अन्य सरहरूले भन्नुभयो। उहाँ हाम्रो एकजना भाइ के स्वराजको बाबाले पनि सबै कुरा धेरै कुराहरू भनिसक्नुभयो।
सफलता पाउन पर्ने विभिन्न ठाउँहरूमध्ये एउटा खुड्किला मात्र तपाईले पार गर्नुभएको छ। एउटा खुड्किला पार गर्नुभयो, सफल हुनुभयो। यहाँहरू विद्यार्थी भाइ बहिनीहरू सबैलाई बधाई छ र उज्जवल भविष्यको मैले कामना पनि गर्छु। तर यस्ता खुड्किलाहरू तपाईले शैक्षिक क्षेत्रमा अझै धेरै खुड्किलाहरू पार गर्न बाँकी छ। त्यसैगरी तपाईको जिन्दगीको प्रयोगात्मक कडीहरू सुरु हुन्छ। तपाईले बिजनेस गर्नुहोला, तपाईले जागिर खानुहोला अथवा अरू केही सपना होला तपाईको, त्यो सपना पुरा गर्नको लागि तपाईले योभन्दा धेरै धेरै पटक धेरैवटा बधाई खान बाँकी छ। त्यसकारण त्यो बधाईको प्रतीक्षामा बस्नुहोला, त्यसको लागि भोको हुनुहोला।
पिल्लर भनेको भाइ बहिनीहरू, यो स्कुलको पिल्लर भनेको तिमीहरू हो, यो देशको पिल्लर भनेको तिमीहरू हो। आज त्यो बलियो पिल्लर भयो भने पो देश सही निर्माण हुन्छ। तिम्रो घर राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने देश राम्रो हुन्छ। र मैले मेरो भनाइको अर्थ के छ भने विदेश होइन कि नेपालमै पनि केही गर्छु भनेर गर्न खोज्यो भने नेपालमै पनि धेरै गर्न सकिने वातावरण बनेको पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अबको केही 5-7 वर्षको पिरियडमा होला नेतृत्वले चाहिँ नेपाल चाहिँ अलिक कमजोर भए पनि अबको 5-10 वर्षको पिरियडमा हाम्रो नेपाल पनि विकासको फड्को मार्दै गरेको देशको रूपमा चाहिँ अगाडि बढेको र तपाईँहरू जस्तो चाहिँ दक्ष व्यक्तिहरूबाट चाहिँ देश निर्माण हुने चाहिँ मैले विश्वास राखेको छु। र हाम्रो पृथ्वीनारायण माविले जसरी चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको कलेजहरूमा आज निस कलेजले पनि हाम्रो पृथ्वीनारायण माविलाई सम्झिराखेको छ। अर्को 2 वर्ष चाहिँ यही हलबाट कोही डक्टर, कोही इन्जिनियर र कोही पाइलट भएको देख्न चाहन्छु। र यो सन्देशले हाम्रा नगरपालिका भरिका अरू सामुदायिक स्कुलले पनि त्यहाँका शिक्षकदेखि लिएर चाहिँ त्यहाँको व्यवस्थापन समितिले पनि अब राष्ट्रिय बन्नलाई चाहिँ पृथ्वीनारायण मावि जस्तै त्यो टिचर, त्यहाँको जस्तै विद्यार्थी पनि पृथ्वीनारायण मावि जस्तो, टिचर पनि पृथ्वीनारायण मावि जस्तो भन्दै तारकेश्वर नगरपालिकाका 21वटा सामुदायिक स्कुलले यो अभियान चाल्यो भने पक्कै पनि देशले नयाँ मुहार फेर्नेछ भन्दै फेरि पनि तपाईँहरूको सुन्दर भविष्यको कामना गर्दै धेरै बोले, माफी माग्दै तपाईँहरूले बाटो नबिराइदिनु होला, अगाडि बढिदिनु होला। तपाईँहरूको दुःख सुखमा जहिले पनि साथ दिँदै अगाडि बढ्नेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
एकदमै हार्डवर्क गरेर भाइ बहिनीहरूले आगामी 2 वर्ष पछाडिका छैन, 2 वर्षपछि यस्तै समस्या आउँछ, फेरि 12 पढेपछि यस्तै समस्या आउँछ। नपढ्नेलाई त केही फरकै परेन, मजै हुन्छ सधैँ। पढेर अगाडि लाग्नेलाई चाहिँ 12 पुगेपछि यस्तै छ, कता लाग्ने कता कि ठ्याक्कै नाम निकाल्यो भने डक्टर भइहाल्यो, भएन भने त अनि कहाँ लाग्ने कहाँ लाग्ने, फेरि एग्रिकल्चर पढ्ने कि फरेस्ट्री पढ्ने कि यो पढ्ने कि त्यो पढ्ने हुन्छ। त्यसैले यस्तो कुराहरूमा पनि हामीसँग राय सल्लाहहरू हामीले जानेका सुझावहरू व्यक्त गर्छौँ। भाइ बहिनीहरूलाई विशेष विशेष बधाई दिँदै अब आगामी आफ्नो यात्राहरू तय गर्ने र म्यानेजमेन्टै पढ्नलाई, कम्प्युटर साइन्सै पढ्नलाई अब ठुल्ठुला बिल्डिङहरू खोजेर जानु पर्दैन। हामी यहाँ मजाले सेवा गर्न तयार छौँ, किनभने हाम्रो रिजल्ट 100% हामी सफलता हासिल गरेका छौँ। कुनै डर ऊ मान्नु पर्दैन। आफ्नो अभिभावक सम्झेर हामीसँग फेरि 2 वर्ष बस्ने चाहिँ नि म्यानेजमेन्ट पढ्ने भाइ बहिनीहरूलाई विशेष चाहिँ नि अनुरोध गर्छु। त्यसै बच्चाले, विद्यार्थीले, छोराले त्यसै ल्याउँदैन, त्यहाँ अभिभावकको प्रेरणा धेरै रहन्छ। त्यसैले यो 4 जिपिएलाई यो पृथ्वीनारायण माविको पहिलो खाता खोलेको गर्वको विषय छ र यसलाई चाहिँ नि भाइले आफूले चाहिँ नि गरेका प्रगतिहरूलाई बिच बिचमा आएर आफ्नो विद्यालयमा कहिल्यै नभुल्ने छैन, आफूले कमाएका विचारहरू ल्याएर यहाँ सेयरिङ गर्नेछ भन्दै यो अभिलाषा व्यक्त गर्दै आदरणीय पत्रकारज्यू, जसले लामो समयसम्म हाम्रो विद्यालयलाई अत्यन्तै नजिकबाट माया गर्नुहुन्छ, अघिल्लो पटक बुलन्द बहस मार्फत हामीलाई धेरै सूचना सचेतनता गर्नुभएको छ, उहाँप्रति विशेष आभार प्रकट गर्दै धेरै धेरै चाहिँ धन्यवाद दिँदै लामो समयसम्म धैर्यका साथ बसिदिनु भयो, भाइ बहिनीहरूले अनुशासन कायम गरिदिनु भयो, यहाँहरू सबैलाई विशेष आभार प्रकट गर्दै आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार। सबै भाइ बहिनीहरूले
कार्यक्रम सकिए पश्चात हामीले सोही विद्यालयबाट 4 GPA ल्याउने विद्यार्थी, अभिभावक र सोही विद्यालयका प्रसँग कुराकानी गर्दा उहाँहरू यसो भन्नुहुन्छ।
यद्यपि हर्षले खुसीले एकदम गदगद भएको छु। यसको मुख्य जिम्मेवारी म आदरणीय यस विद्यालयका प्रधानाध्यापक आदरणीय नारायण सरलाई दिन चाहन्छु, जसले दिनरात नभनी अनौपचारिक कुरामा अघि भएको थियो। दसैँ, तिहार, चाड पर्व, घरमा पूजा होला, यी आदि कुनै परवाह नगरिकन उहाँले चाहिँ आफ्नो कर्तव्य एकदम निष्ठापूर्वक कर्तव्यको चाहिँ एकदम पालनाको साथ कर्तव्यलाई आफ्नो त्यो उद्देश्य प्राप्ति गर्नको लागि जसरी उहाँले मिहिनेत गर्नुभयो, यसमा चाहिँ म यस विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु नारायण सरलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि यस विद्यालयमा अध्यापन गराउनुहुने सम्पूर्ण आदरणीय गुरुहरू जसको अथक प्रयासबाट नै आज बाबुको यो सफलता प्राप्त गर्न सफल भएको छ, यसमा बाबुको पनि एकदम भूमिका छ।
एकदमै धन्यवाद सर, धेरै गर्वको महसुस अनुभव गरेको छु। विशेष गरी हामी शिक्षकहरू जति बेला सफलताको महसुस गर्छौँ, जुन चाहिँ नि विद्यार्थीहरूले हासिल गरेको सफलताको पछाडि हाम्रो पनि सफलता हामीले महसुस गर्दछौँ। तसर्थ भाइ स्वराजले जुन खालको एउटा आफ्नो अध्ययनको क्रममा उच्च सफलता हासिल गर्नुभएको छ, त्यसमा विशेषतः अब स्वराज भाइको एकदम कडा परिश्रम को चाहिँ श्रेय जान्छ। त्यसमा अब हामी विद्यालय प्रशासन, विद्यालयका शिक्षक गुरु गुरुआमाहरू र आदरणीय अभिभावकज्यूहरूले दिनुभएको जुन खालको एउटा वातावरण छ, त्यो वातावरणले पनि यसलाई चाहिँ थप टेवा पुर्याएको मैले महसुस गरेको छु।
सर्वप्रथम त म मेरो अभिभावक र मेरो शिक्षक गुरुमा सबैमा धन्यवाद दिन चाहन्छु र मेरो यस सफलतामा सबैजनाको उत्तिकै श्रेय रहेको छ। मेरो आफ्नो मात्रै परिश्रमले गर्दा यो कथापि सम्भव नै हुने थिएन र यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु र आफूले यस्तो सफलता प्राप्त गरेकोमा आफूले निकै गर्व लागिरहेको छ, निकै खुसी लागिरहेको छ र आगामी दिनमा पनि मैले यस्तै कडा परिश्रम गरौँ अनि अभिभावक तथा शिक्षकहरूबाट पनि यस्तै सहयोग प्राप्त होस् भन्ने आशा राखेको छु र आफ्नो परिश्रम चाहिँ म अब यस्तै जारी नै राख्नेछु।
यो एसईई एक्जाम हुनुभन्दा अगाडि हाम्रो मेयरसँग शिक्षा भन्ने एउटा कार्यक्रममा चाहिँ हामीले सामुदायिक स्कुल यो नगरपालिकाभित्रका चाहिँ 21वटा सामुदायिक स्कुलका हरेक स्कुलका विद्यार्थीहरूलाई चाहिँ पृथ्वीनारायण माविमा शनिबार पनि ट्युसन पढाउने एउटा प्रोग्राम थियो। त्यस प्रोग्रामको सिलसिलामा चाहिँ हाम्रो चाहिँ शिक्षामा चाहिँ केही तारकेश्वर नगरपालिकाले गरेको लगानीको चाहिँ केही बेनिफिटको हिसाबले चाहिँ हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ हौसला बढाउनको लागि चाहिँ मैले मेरो वडामा भएका दुईटा सामुदायिक स्कुल पृथ्वीनारायण मावि र नागार्जुन माविका जो पनि विद्यार्थीले 4 GPA ल्याए भने 25,000 चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पुरस्कार दिन्छु भनेर मैले उहाँहरूको अन्तिम दिनमा बोलेको थिएँ। सम्भवतः तारकेश्वर नगरपालिका भरिमा सामुदायिक स्कुलबाट पृथ्वीनारायण माविका भाइले मात्र चाहिँ 4 GPA ल्याइराख्दा चाहिँ त्यो मैले बोलेको कुरा चाहिँ प्रोत्साहन स्वरूप चाहिँ मैले चाहिँ त्यो राशि पुरस्कारको राशि राखेको हो र त्यो कारणले गर्दाखेरि आगामी दिनमा पनि भाइ जस्तै चाहिँ मेरो वडाबाट चाहिँ दुईटा नागार्जुन मावि र पृथ्वीनारायण माविले आज एकजना भाइले लिइरहेको छ। आगामी वर्ष चाहिँ 4-5 जना भाइहरूले चाहिँ यसरी 4 GPA ल्याएर यो सामुदायिक स्कुललाई उत्थान गर्ने र हाम्रो नेपाल अधिराज्यमा चाहिँ सामुदायिक स्कुल बिग्रियो, सामुदायिक स्कुलको पढाइ खतमै भयो, अब त्यो सामुदायिक स्कुल काम छैन भन्नेको चाहिँ लाई चिर्नको लागि चाहिँ हामी तारकेश्वर नगरपालिकाबाट चाहिँ हामीले सुरु गरेका छौँ। त्यसमा चाहिँ पृथ्वीनारायण माविले सफलता हासिल गरेको छ। त्यो सफलतामा चाहिँ हाम्रा चाहिँ विद्यार्थी भाइले चाहिँ आफ्नो अथक मेहनत गर्नुभएको छ। त्यसमा फेरि पनि म विशेष भाइलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै बधाई छ हैन, एकदम सफलताको शुभकामना है। ल अभिभावकज्यूलाई पनि विशेष विशेष।
दर्शक, यति बेलासम्म हामी थियौँ पृथ्वीनारायण माविको प्राङ्गणमा, जहाँबाट हामीले यहाँहरूलाई विद्यालयले गरेको प्रगतिका विवरण भनौँ वा विद्यालयसँग सम्बन्धित रिपोर्टिङ प्रसारण गर्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि भने पृथ्वीनारायण माविको प्राङ्गणबाट बिदा माग्छौँ। हस्त नमस्ते, यहाँहरूको शुभ रहोस्, जय होस्।